छुट्ने बेला आँसु झर्ने भो, सम्झाइदेऊ न राधा पियारी। पूजनीय देवीजीले पशुपति कोटी होममा गाउनुभएको यो भजन उहाँको अति प्रिय भजनको लयमा हामीले बिदाई भजन बनाएका छौँ। छुट्ने बेला आँसु झर्ने भो, सम्झाइदेऊ न राधा पियारी। कसो गरी बिदाई गर्ने हो, बताइदेऊ न राधा पियारी। हाँसेर बिदा दिउ बिछोडको पीडा छ, हाँसेर बिदा दिउ बिछोडको पीडा छ, रुँदै बिदा गरौँ कसरी, हो रुँदै बिदा गरौँ कसरी, बताइदेऊ न राधा पियारी। मुस्कुरा के बोलो ना, थोड़ा जोर से बोलो ना, मुस्कुरा के बोलो ना प्यारे, भन्ने कोकिल कण्ठै बोली, भुल्नलाई सक्छौ कसरी, भुल्नलाई सक्छौ कसरी, बताइदेऊ न राधा पियारी, भनिदेऊ न राधा पियारी। ऐतिहासिक सत्सङ्कल्प पुण्य कर्म नभइदिए, भवसागर तरौँ कसरी, भवसागर तरौँ कसरी, बताइदेऊ न राधा पियारी। बालयोगेश्वर महाराजजीलाई, मानव सेवा फाउन्डेसनलाई, बालयोगेश्वर महाराजजीलाई, मानव सेवा फाउन्डेसनलाई कुन सम्मान गरौँ कसरी, बताइदेऊ न राधा पियारी, भनिदेऊ न राधा पियारी। देवीजीको मिठो बोली कानैमा गुन्जिन्छ, फेरि कहिले सुन्न पाउने हो, फेरि कहिले सुन्न पाउने हो, बताइदेऊ न राधा पियारी। कोटी होममा कथा सुन्ने भक्तलाई सम्झिएर, कोटी होममा कथा सुन्ने भक्तलाई सम्झिएर, फेरि नेपाल कहिले आउने हो, बताइदेऊ न राधा पियरी, बताइदेऊ न राधा पियरी, छुट्ने बेला आँसु झर्ने भो, सम्झाइदेऊ न राधा पियरी। कसो गरी बिदाई गर्ने हो, बताइदेऊ न राधा पियरी, भनिदेऊ न राधा पियरी, सम्झाइदेऊ न राधा पियरी, भनिदेऊ न राधा पियरी।
यो बिदाईको क्षण छ। हाम्रै हातले आज हाम्री बहिनीलाई हामीले बिदाई गर्दैछौँ। साँच्चीकै यी आँखा रसाएका छन्, यो मन रोएको छ। हरेक आमाको आँखा र हरेक बाबाको आँखाबाट आँसु खसेको छ। देवीज्यूलाई यहाँबाट बिदाई गर्ने मन छैन। देवीजी, यहाँले प्यार से बोलो न भनेको यो भाव मनमा उत्तिकै छ। मलाई यस्तो लाग्दैछ आज एउटी आमाले छोरीलाई अन्माएर जसरी पराई घरमा पठाउँछिन्, त्यस्तै आज हामीले हाम्री बहिनीलाई पठाउँदैछौँ, हाम्री छोरीलाई पठाउँदैछौँ। यो बिदाईको क्षण आँखाबाट आँसु खसिरहेका छन्। रुन पाइँदैन भन्दा पनि आँखाले मान्दैन, आँसु यत्तिकै टिलपिल टिलपिल खस्छ। देवीजी, म यही आग्रह गर्छु, आँसुले परेली धुन पाइन्न, माया के हो छुन पाइन्न। हजुर रोए हाम्रो पनि मन खुब रुन्छ देवीजी, हजुर रोए हाम्रो पनि खुब मन छ, मन रुन्छ देवीजी। छुट्ने बेलामा प्लिज रुन पाइन्न, आँसुले परेली धुन पाइन्न। आज यो क्षण बडा दुखीको क्षण छ। आज यो जन्मभूमि, यो जन्म माटो, जुन माटोमा खेलेको, जुन माटोमा खाएको, जुन माटोमा कैयौँ पटक लडी बुढी गरेको, आज यो माटो छोडेर देवीजी आफ्नो कर्मका निम्ति भारत जाँदै हुनुहुन्छ। यहाँले दिएको यो माया, पोखरावासीहरूलाई दिएको यो सद्भाव, यहाँको नजिकै रहेर यहाँहरूसँगै देवीजीसँगै बिताएको पल हाम्रा लागि खुब यादगार छ। देवीजी, यहाँलाई हामीले खुब सम्झिरहेका छौँ। सधैँ हाम्रो मनमा यहाँ हुनुहुन्छ। आज कसको मन भारी छैन होला र कसका आँखा रसाएका छैनन् होला र? आज साँच्चीकै भन्ने हो भने यो बिदाईको क्षण बडा भारी बन्दैछ। थाहा छ हामीलाई, रात परेपछि उज्यालो हुन्छ, मिलन पछाडि बिछोड हुन्छ, आगो बलेपछि निभ्नुपर्छ, हिमालमा हिउँ परेपछि पग्लिएर झर्नुपर्छ, मान्छे जन्मेपछि मर्नुपर्छ, र पनि बिछोड हुँदा खै किन हो देवीजी आँखाबाट आँसु झर्छ। आज यो आँसु हाम्रो आँखाबाट र हजुरका आँखाबाट पनि झरेका छन्। आज यो दुःखको र बिदाईको यो क्षणले मन भारी बनेको छ। फेरि फेरि हामीलाई यस्तै माया गरिसेला र यस्तै सद्भाव यहाँको पाइरहौँ।